नमस्ते, म डाक्टर दीपक मल्ल। कोही बिरामीहरू जसले चाहिँ सुगर रोगको लागि भनेर इन्सुलिन पनि लगाइराख्नु भएको छ, औषधिहरू पनि खाइराख्नु भएको छ, यी बिरामीहरूमा चाहिँ कोही कोही बेला दिउँसोको 3-4 बजीतिर राति सुतिरहेको बेलामा अथवा बिहान उठ्ने बित्तिकै चाहिँ टाउको भारी हुने, चिरचिर चिरचिर पसिनाहरू आउने, आवाज राम्रोसँग नआउने, हातखुट्टाहरू कामे जस्तो हुने, टाउको भारी हुने, लल्याङ लुलुङ भए जस्तो हुने समस्या लिएर बिरामीहरू धेरैजना आउँछन्। याद गर्नुहोस्, यो भनेको खतरनाक सिचुएसन हुन सक्छ। सुगर भएका बिरामीहरूले जसले इन्सुलिन लगाउनु भएको छ, औषधि पनि खानु भएको छ र खानेकुरा एकदमै कम खानुहुन्छ नि, यी बिरामीहरूमा सुगर लो हुन सक्छ। हाम्रो उद्देश्य भनेको सुगरलाई लो अथवा हाई राख्नु होइन, हाम्रो उद्देश्य भनेको सुगरलाई कन्ट्रोलमा राख्नु हो। सुगर हाई हुँदाखेरि केही फरक पर्दैन, तपाईँ अस्पतालसम्म पुग्न सक्नुहुन्छ, तर सुगर लो हुँदाखेरि जहाँ बसेको छ, जहाँ सुत्नु भएको छ, अफिसमा, टेबलमा, घरमा जहाँ पनि तपाईँलाई पसिना आएर तपाईँहरू ढल्ने सम्भावना हुन्छ। तसर्थ इन्सुलिन लाउने बिरामीले, औषधि खाइराख्ने बिरामीले पर्याप्त मात्रामा खानेकुराहरू पनि खान पर्दछ। नचाहिँदो कुराहरू, घरदेखि बाहिरका खानेकुराहरू, जाँड रक्सीहरू, चुरोटहरू, सुर्तीहरू, यो कुराहरू चाहिँ तपाईँले खानुहुन्छ, तर घरमा पाकेको खानेकुराहरूले धेरै सुगर हाई गर्दैन। तसर्थ तपाईँका बाबा आमाहरू, तपाईँका इष्टमित्रहरू, तपाईँका दाजुहरू कसैलाई सुगर छ भने पर्याप्त मात्रामा खानेकुराहरू पनि खान पर्दछ। थोरै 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 खानेकुरा खाएर केही पनि फरक पर्दैन। तर।